हामीले हिजो कहाँसम्म पढ्यौँ त? Pipe in series, pipe in parallel, equivalent pipe in series, equivalent pipe in parallel मैले भनेर भनेको थिएँ। त्यसपछि एउटा क्वेसन दिएको थिएँ, स्पेसिफिक इनर्जी भनेको के हो र स्पेसिफिक इनर्जी कर्भलाई चाहिँ कर्भहरूको क्यारेक्टरिस्टिक चाहिँ एक्सप्लेन गर्नुहोस् भनेर भनेको थिएँ। हेर्नु त, अब हेरौँ हामी, यो पनि सिलेबसमा चाहिँ छैन। स्पेसिफिक इनर्जी, अब हेर्नु त, पहिला स्पेसिफिक इनर्जी बुझ्नको लागि पहिला इनर्जी बुझौँ। इनर्जी भनेको के हो त? मैले भनेको थिएँ हाम्रो सुरुको तपाईँहरूको लगभग थर्ड क्लासतिर हामीले पानीमा एउटा हाइड्रोकाइनामेटिक पढ्छौँ, अर्को चाहिँ हाइड्रोडाइनामिक्स पढ्छौँ भनेको थियो हो। अब हाइड्रोडाइनामिक्समा चाहिँ डाइनामिक्स भनेको चाहिँ flow of motion with considering the force भनेको थिएँ हो। अब त्यो फोर्सहरू जस्तै के हो त? Pressure energy, elevation energy, kinetic energy भनेको थिएँ त हो। इनर्जी भनेको चाहिँ तिनवटाको सम हो क्या। जस्तै हेर्नु त, energy at any section, energy at any section in open channel, in open channel is given by के हुने भयो त? इनर्जी ई बराबर हाम्रो के हुन्छ त? सम्पूर्ण Y plus Z plus V square by 2g हो नि त। अथवा यसरी हाम्रो यो चाहिँ ड्याटुम हो भने ड्याटुम बेड अफ वाटर, यो भनेको चाहिँ हाम्रो ड्याटुम हेड अथवा एलिभेसन हेड भन्छौँ जेड, र यसलाई चाहिँ हामी डेप्थ अफ फ्लो भन्छौँ। जनरली ओपन च्यानलमा वाइ भन्छौँ, अर्को हाम्रो पाइप फ्लोमा P1 by gamma हुन्थ्यो अथवा पी बाई गामा हुन्थ्यो। यो भनेको हाम्रो के हुन्छ त? भी स्क्वायर बाई 2g हुन्छ, ठिक छ। हो, इनर्जी भनेको के रहेछ त भन्दा पाइपमा अथवा ओपन च्यानलमा datum head plus depth of flow plus kinetic head, यो तिनवटा जोड्यौँ भने त्यसलाई हामी के भन्दा रहेछौँ त? इनर्जी भन्ने रहेछौँ, ठिक छ। पहिला हामीले स्पेसिफिक इनर्जीको बुझ्नको लागि इनर्जी बुझ्यौँ। इनर्जी भनेको के रहेछ त? ड्याटुम हेड, प्रेसर हेड अथवा काइनेटिक हेड, तिनवटा कुरा जोड्यौँ भने इनर्जी हुन्छ। अब स्पेसिफिक इनर्जी भनेको यसलाई चाहिँ हामीले के त जेड बराबर 0 मान्ने अथवा ड्याटुम अफ बेड, यो बेडबाट हामीले प्रेसर प्लस काइनेटिक हेड जोड्यौँ भनेपछि त्यसलाई चाहिँ हामी के भन्दा रहेछौँ त? स्पेसिफिक इनर्जी भन्छौँ। यहाँ लेख्नु त, हेरौँ, लेखौँ पहिला specific energy, specific energy is defined as, specific energy is defined as the discharge, sorry, defined as the energy computed taking bed as reference datum, bed as reference datum। हेर्नु त, हामीले यो बेडलाई चाहिँ रिफरेन्स लगेर इनर्जी निकाल्यौँ भनेपछि त्यसलाई हामी के त स्पेसिफिक इनर्जी भनेर भन्दा रहेछौँ। ड्याटुमलाई यसरी बटमबाट निकाल्यौँ भनेपछि इनर्जी भयो, बेडबाट निकाल्यौँ भनेपछि यो त बेड हो, यसलाई चाहिँ हामी स्पेसिफिक इनर्जी भन्ने रहेछौँ। That is Z बराबर 0 हुने भयो हाम्रो। अनि specific energy E भने यसलाई स्मल ई भनौँ, बराबर के हुँदो रहेछ त? Y plus V square by 2g हुँदो रहेछ। हेर्नु त, सिम्पल स्पेसिफिक इनर्जी भनेको बेडलाई रिफरेन्स मान्ने Y plus V square by 2g। ल, स्पेसिफिक इनर्जी भनेको चाहिँ हामीले ड्याटुमलाई रिफरेन्स मान्यौँ भनेपछि तिनवटा इनर्जी हुन्छ पानीमा, मैले अस्तिदेखि भन्दै आएको छु, एउटा प्रेसर इनर्जी, इलिभेसन इनर्जी र काइनेटिक इनर्जी। होइन, बेडलाई रिफरेन्स मान्ने हो भने त्यसलाई चाहिँ हामी स्पेसिफिक इनर्जी भनेर भन्दा रहेछौँ, ठिक छ। भने अब यससँगै एउटा अर्को टर्म पनि स्पेसिफिक डिस्चार्ज भने के हो भने कहिलेकाहीँ सोधिरहेको हुन्छ। स्पेसिफिक डिस्चार्ज भनेको चाहिँ के रहेछ त भन्दा it is defined as It is defined as the discharge, it is defined as the discharge flowing per unit width, flowing per unit width of section. Mathematically के रहेछ त? स्पेसिफिक डिस्चार्ज यसलाई चाहिँ हामी क्यू भनेर भन्छौँ। के रहेछ त? डिस्चार्ज बाई बी को रेसियोलाई हामी स्पेसिफिक डिस्चार्ज भन्छौँ। डिस्चार्ज र स्पेसिफिक डिस्चार्ज भन्ने फरक कुरा हो है। एरिया इन्टु भेलोसिटी गऱ्यौँ भनेपछि हाम्रो डिस्चार्ज आउँछ र त्यो डिस्चार्जलाई कुनै त्यो सेक्सनको विथले डिभाइड गऱ्यौँ भनेपछि हाम्रो के आउँदो रहेछ त? स्पेसिफिक डिस्चार्ज आउँदो रहेछ। स्पेसिफिक इनर्जी र स्पेसिफिक डिस्चार्ज भयो। तपाईँहरूको च्याट। ओके, हेर्नु त, अब जाउँ हामी त्यसपछि स्पेसिफिक डिस्चार्जको कहिलेकाहीँ युनिट सोध्छ तपाईँहरूलाई क्वेसनमा, what is the unit of specific discharge भन्छ। Specific discharge, what is the unit of specific discharge? जस्तै अप्सन एमा meter cubic per second, option बीमा meter cubic per second per meter, option सीमा चाहिँ बोथ, अप्सन डीमा नन। तपाईँलाई अझ झुक्क्याउने हो भनेपछि हेर्नु, मिटरका पावर 4 पर सेकेन्ड, डी नम्बरमा चाहिँ नन। हेर्नु त, what is the unit of specific discharge कुन हुन्छ होला? अप्सन एमा meter cubic per second, option बीमा meter cubic per second per meter र अप्सन सीमा चाहिँ मिटरका पावर 4 पर सेकेन्ड। खोइ त च्याट गरेको ए त हुने नै भएन, यो त डिस्चार्जको हो। स्पेसिफिक डिस्चार्ज भनेको हेर्नु त यहाँ के छ? Discharge per unit width, discharge per unit width. Answer चाहिँ हाम्रो बी हुन्छ है त। यसरी कहिलेकाहीँ तपाईँहरूको क्वेसन सोधिरहेको हुन्छ। युनिट चाहिँ हाम्रो के हुने भयो? Meter cubic per second per meter. Discharge per unit width भनेको हाम्रो स्पेसिफिक डिस्चार्ज हो। ल अब हामी जाउँ त्यसपछि, मैले हिजोकै क्वेसनमा दिएको थिएँ तपाईँहरूलाई characteristics of specific energy curve भनेर। Characteristics of specific energy curve. Characteristics of specific energy curve. Energy curve. Characteristics of specific energy curve हेरौँ त थोरै। यो तपाईँलाई जस्तै क्रिटिकल फ्लो भने के हो, सुपर क्रिटिकल फ्लो भने के हो, सब क्रिटिकल फ्लो भने के हो, सबै कुराहरू यसैमा पर्छ है। पहिला थोरै यो कुराहरू नोटमा तपाईँहरूले एज अ कन्सेप्टको लागि लेखिराख्दा पनि भयो। नोटमा चाहिँ स्पेसिफिक इनर्जी भने के, भर्खरै के भनेको छौँ हामीले? स्पेसिफिक इनर्जीलाई मैले अहिले स्मल ई अथवा क्यापिटल ई लेखेँ भने केही फरक पर्दैन। ई बराबर बेडलाई रिफरेन्स लिने भनेको छु भनेपछि ओपन च्यानलमा Y plus V square by 2g भनेको हाम्रो स्पेसिफिक इनर्जी हो। यसलाई इक्वेसन 1 भनौँ। यस्तो हो भने हामीले भर्खरै अस्तिको कुन क्लासमा 5 कि 6 क्लासमा पढाएको छौँ continuity equation. Now from continuity equation, from continuity इक्वेसनले के भन्छ त भन्दा डिस्चार्ज बराबर के हो त? एरिया इन्टु भेलोसिटी हो। अनि क्यू बाई ए गरेँ, क्यू बाई भी गरेँ मैले, क्यू बाई भी गरेँ।
भने बराबर यतापट्टि के भयो त? एरिया भनेको बी इन्टु why भन्न सकिन्छ। बी भनेको विथ, why भनेको चाहिँ हाम्रो के भयो त? डेप्थ अफ फ्लो why. अब यहाँबाट हामीले भी बराबर Q by B into Y गर्न सकिन्छ, मजाले सकिन्छ। भनेपछि क्यू बाई बी भनेको के हो? स्पेसिफिक डिस्चार्ज बाई why हो नि त। देयरफोर यहाँनिर के लेख्नुहोस् भनेपछि तपाईँहरूले देयरफोर क्यू बराबर स्पेसिफिक डिस्चार्ज भन्छौँ। यो भनेको डिस्चार्ज पर युनिट विथ हो। अबदेखि तपाईँहरूले भ्यालोसिटी भनेको के हुँदो रहेछ त? देयरफोर भ्यालोसिटी बराबर स्पेसिफिक डिस्चार्ज बराबर depth of sorry by depth of flow हुने रहेछ। यो कुराहरू बुझ्नु पर्यो तपाईँहरूले। हो, यसैमा हामी आधार रहेर अब यसको क्यारेक्टरिस्टिक्सहरूलाई एक्सप्लेन गर्छौँ। डेप्थ अफ फ्लो हुँदो रहेछ अथवा स्पेसिफिक डिस्चार्ज भनेको Q by depth of flow भनेको why, velocity भी बराबर क्यू बाई why. Okay, म सुरुको देखाइदिन्छु यो कुराहरू हो। यस्तो भ्यालोसिटी बराबर specific discharge by depth of flow पनि हुँदो रहेछ है भन्ने कुराको लागि चाहिँ यो हो है त। अब यहाँसम्म कपी गर्नुहोस्। फर्स्ट स्लाइड देखाइदिनु। ओके, म यो कपी गर्नु त, म फर्स्ट स्लाइड देखाइदिन्छु तपाईँहरूलाई। ल, तपाईँहरूलाई फर्स्ट स्लाइड देखाइदिएँ मैले। केही छैन, आज हामीले पढेको यति मात्रै हो। इनर्जी भने के हो पढ्यौँ, स्पेसिफिक इनर्जी पढ्यौँ, स्पेसिफिक डिस्चार्ज पढ्यौँ। यसलाई स्क्रिनसट गर्नुहोस्। त्यसै गरी स्पेसिफिक डिस्चार्जलाई स्क्रिनसट गर्नुहोस्। त्यसै गरी मैले युनिट भनेर भने, युनिट चाहिँ meter cubic per second per meter हुँदो रहेछ। यसलाई पनि स्क्रिनसट गर्नुहोस्। त्यसै गरी हामी सेकेन्ड स्लाइडमा जाँदाखेरि के भयो त? यो भनेको क्यारेक्टरिस्टिक्स अफ स्पेसिफिक इनर्जी भइहाल्यो। ल हेर्नु त, अब जस्तै फ्रम इक्वेसन वान, मैले यहाँनिर इक्वेसन वान लेखेको छु है। यो इक्वेसन वानमा राख्दाखेरि फ्रम इक्वेसन आईमा स्पेसिफिक इनर्जी ई बराबर के हुन्छ त? Why plus भी स्क्वायरको ठाउँमा y plus V square by two G हो स्पेसिफिक इनर्जी भनेको चाहिँ। अब भन्दाखेरि यहाँबाट why plus भीको ठाउँमा चाहिँ हामीले क्यू बाई why राख्न पायो का whole square divided by two G गर्न पाउँछ। भनेपछि यहाँबाट y plus के भयो त? Q square by two G Y square हो। स्पेसिफिक इनर्जीको दुईवटा फर्मुला मैले प्रुफ गरेँ है। हेर्नु, एउटा चाहिँ y plus V square by two G हुन्छ, अर्को चाहिँ y plus Q square by two G Y square हुँदो रहेछ। अप्सनमा यो धेरै ठाउँमा सोधिरहेको हुन्छ। अब बल्ल जाउँ त्यसपछि हामी characteristics of specific energy curve. यो कपी गर्नुहोस्। ल ओके, हेर्नु त अब यसमा यो हामीले अघि बुझ्नुभयो, यो भ्यालुलाई लगेर यो भीको स्क्वायरमा राखेको मात्रै हो क्या। भ्यालोसिटी बराबर क्यू बाई why हुन्छ नि त, यहाँ राख्यो भने चाहिँ एन्सर यो आयो भन्न खोजेँ। अब जाउँ त्यसपछि हामी characteristics of specific energy curve बुझ्नको लागि पहिला हामीले के बुझ्नुपर्छ त? यतापट्टि हामी ई राख्छौँ। ई भनेको specific energy curve Y plus के हुने भयो त? भर्खरै गऱ्यौँ, प्रुफ गऱ्यौँ, Q square by two G Y square हुँदो रहेछ। यतापट्टि हामीले स्पेसिफिक इनर्जी राख्ने, यतापट्टि चाहिँ हामी डेप्थ अफ फ्लो राख्छौँ।
वाइ भनेको depth of flow, depth of flow राख्छौँ र हामीले स्पेसिफिक इनर्जी र डेप्थ अफ फ्लोलाई प्लट गर्दाखेरि हामीसँग एउटा कर्भ चाहिँ यस्तो टाइपको कर्भ फर्मेसन हुन्छ र सबैभन्दा जहाँनिर मिनिमम हुन्छ त यो पोइन्ट हो। यसलाई चाहिँ हामीले वाइ बराबर वाइसी हुन्छ, क्रिटिकल डेप्थ भएको। र एउटा हाम्रो यहाँ छ, एउटा पोइन्ट यहाँ कन्सिडर गर्छौँ। यतिलाई चाहिँ हामीले, मैले यसलाई अब वाइ वान भने स्पेसिफिक इनर्जी मिनिमम भएको ठाउँमा, र त्यसै गरी यहाँदेखि यहाँसम्मको लागि चाहिँ मैले के भन्नु त वाइ टू भन्छु। हेर्नु त यो हाइट है त, यो वाइ टू, यो हाइट भनेको चाहिँ हाम्रो वाइ वान, यहाँ सेम हुने भयो। यसलाई हामीले क्रिटिकल फ्लो भन्छौँ। यो भनेको के भन्नुहुन्छ भने चाहिँ ई मिनिमम बराबर इनर्जी क्रिटिकल स्पेसिफिक इनर्जी भन्छौँ। ई मिनिमम बराबर इसी भनेर भन्छौँ। भनेपछि र यो माथिको रिजनलाई चाहिँ हामीले माथिको क्रिटिकल फ्लोभन्दा माथिको रिजनलाई चाहिँ सब क्रिटिकल फ्लो भन्छौँ, सब क्रिटिकल फ्लो। र क्रिटिकल फ्लोभन्दा तलको रिजनलाई चाहिँ हामी के भन्छौँ त सुपर क्रिटिकल फ्लो भन्छौँ, सुपर क्रिटिकल फ्लो भन्छौँ। फिगर यो स्पेसिफिक इनर्जी कर्भ हो, specific energy figure, specific energy curve. Q अनि वाइलाई किन छुट्याएको सर? न्युमेरेटरमा नि, न्युमेरेटरमा नै यो निकाल्नको लागि, यो इक्वेसन निकाल्न हेर्नु त, Y plus Q square by two G Y square गरेको, भीको ठाउँमा क्यु बाई why राखेको, कसरी क्यु बाई why आयो भनेर मैले प्रुफ गरिसकेँ अघि। हेर्नु यो फिगर बनाउनु त, यसमा कम्प्लिट भयो त यो। सबै आउँछ है त। चन्दन यादव अल्टरनेटिभ डेप्थ आउँछ, कन्जुगेटिभ डेप्थ आउँछ। यहाँ म क्लियर गर्नकै लागि तपाईँलाई माथि स्पेसिफिक इनर्जीदेखि पढाउँदै आएको खासमा। ल यहाँदेखि यो पोइन्टसम्मको डेप्थ भनेको वाइ वान भयो र जुन ठाउँमा मिनिमम स्पेसिफिक इनर्जी छ त त्यो ठाउँलाई हामी क्रिटिकल स्पेसिफिक इनर्जी पनि भन्छौँ अथवा मिनिमम स्पेसिफिक इनर्जी भन्छौँ। यो ठाउँमा सबैभन्दा मिनिमम छ। अब हामीले एउटा यो कन्सिडर गर्ने, एउटा यो पोइन्ट कन्सिडर गर्ने, दुईवटा पोइन्ट कन्सिडर गर्दाखेरि यो पोइन्टमा भएकोलाई वाइ वान भन्छौँ अथवा क्रिटिकल डेप्थभन्दा सानो छ, वाइ भनेको डेप्थ अफ फ्लो, र यो पोइन्टमा कन्सिडर गर्दाखेरि वाइ टू भन्छौँ, क्रिटिकल डेप्थभन्दा के छ त हाम्रो ठुलो छ। हो, यदि तपाईँलाई क्वेसन सोध्छ अब क्रिटिकल डेप्थभन्दा हाम्रो गिभन डेप्थ ठुलो भएपछि सब क्रिटिकल फ्लो हुन्छ कि सुपर क्रिटिकल फ्लो हुन्छ भनेर सोध्छ। त्यसै गरी तपाईँहरूको क्रिटिकल डेप्थभन्दा गिभन डेप्थ चाहिँ सानो भएपछि कुन हुँदो रहेछ त सुपर क्रिटिकल हुँदो रहेछ। क्रिटिकल डेप्थभन्दा गिभन डेप्थ ठुलो भएपछि सब क्रिटिकल फ्लो हुँदो रहेछ। हो, यो कर्भबाट, स्पेसिफिक इनर्जी कर्भबाट हामीले critical flow, super critical flow र सब क्रिटिकल फ्लो चाहिँ छुट्याउन सक्छौँ। ल हेर्नु त, त्यसपछि थोरै लेखौँ पहिला यसको बारेमा। The curve showing the curve showing the variation of specific energy, the variation of specific energy, the curve showing the variation of specific energy with respect to depth, with respect to depth of flow, with respect to depth of flow, depth of flow, with respect to depth of flow is called specific energy curve, is called specific energy curve भन्ने रहेछौँ। The specific energy curve, the specific energy curve such that के के देखायो त यसले हेरौँ।
The specific energy curve such that, Mukesh Yadav म लेख्छु है त, वाइ वान के हो सर? Why one भनेको यो क्या, यहाँसम्मको डेप्थलाई चाहिँ हामीले why one भन्यौँ र यो पोइन्टसम्मको डेप्थलाई चाहिँ हामीले why two भन्यौँ। हो, यिनीहरूलाई अल्टरनेटिभ डेप्थ भन्छौँ। स्पेसिफिक इनर्जी सेम छ, फरक फरक डेप्थ तर स्पेसिफिक इनर्जी सेम छ भने त्यसलाई हामी अल्टरनेटिभ डेप्थ भन्छौँ। एकछिनमा लेख्छौँ। The specific energy curve such that, यसले के देखायो त? The value of, हेर्नुहोस् मजाले पढ्नुहोस् है, ध्यान दिनुहोस्, अहिले ध्यान दिएन भने बुझिँदैन यो। The value of specific energy, यो खासै तपाईँले डिप्लोमामा यो खासै पढ्नु पर्दैन। The value of specific energy is minimum, जति बेला स्पेसिफिक इनर्जीको भ्यालु चाहिँ मिनिमम हुन्छ, मिनिमम फर क्रिटिकल फ्लोको लागि, हेर्नु त, for critical flow, the value of specific energy is minimum for critical flow, that is यो भनेको चाहिँ for the flow with Froude number 1, for the flow with Froude number, यो पनि अस्ति मैले पढाएको छु। फ्राउड नम्बर भनेको FROUD, Froude number 1, critical फ्लोको लागि फ्राउड नम्बर 1 हुन्छ भनेर मैले पढाएको छु। पढ्ने गर्नुहोस् है, पढ्ने गर्नुहोस्। फ्राउड नम्बर भनेको के, मैले जिएफ भनेर भनेको थिएँ, अझ इनर्सिया फोर्स बाई ग्राभिटी फोर्सको रेसियोलाई हामी के भन्ने छौँ, फ्राउड नम्बर भन्छौँ भनेर भनेको थिएँ मैले त्यति बेला। त्यो चाहिँ 1 भयो भने त्यति बेला के हुन्छ, क्रिटिकल फ्लो हुन्छ, अथवा स्पेसिफिक इनर्जी मिनिमम भएको बेलामा क्रिटिकल फ्लो हुने रहेछ। एउटा अर्को पोइन्ट लेखौँ, for each value of specific energy, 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 there are two depth, there are two depth. For each value of specific energy, there are two depth. One of them lies in, one of them lies in, one of them lies in कहाँ पर्छ त? Sub critical range, sub critical range. र फिगरमा हामीले Y2 भनेर भनेको छौँ। And another lies, and another lies, and another lies in supercritical range, in supercritical range. जुन फिगरमा तपाईहरुले Y1 भनेर देख्नुहुन्छ, super critical range, this depth for which, this depth for which specific energy is same, for which specific energy is same, for which specific energy is same, यो याद गर्न पर्यो, is are called alternative depth भन्दा रहेछौँ, अल्टरनेट डेप्थ। यति कपी गर्नु त, अल्टरनेट डेप्थ। मैले सुरुबाट अहिलेसम्म चारचोटि देखाइसकेँ है, म अहिले एकछिनमा फेरि देखाइदिउँला। तपाईँले मैले अरूको लागि देखाइरहेको बेलामा तपाईँले स्क्रिनसट गरेर राख्नुपर्छ नि त छुटेपछि त। ल हेरौँ त, अब हामी जाउँ, यसलाई कपी गर्नु। ओके, भर्खरै बत्ती आएको भए म एकछिनमा देखाइदिउँला।
बुझ्न पनि पर्छ, सार्नुहोस्, पहिला सार्नुहोस्, म बुझाइदिन्छु। ल हेरौँ त, एकचोटिमा चारवटा काम गर्न सकिँदैन, तपाईँले पहिला सुरुमा लेख्नु पर्यो, त्यसपछि चाहिँ म बुझाइदिन्छु। ल अब जाउँ यसमा। सुरुमा स्पेसिफिक इनर्जी भनेको के हो भनेर सोध्दै हुनुहुन्छ, भर्खरै जोइन हुनुभयो अरे। स्पेसिफिक इनर्जी भनेको चाहिँ जस्ट हामीले बेडलाई रिफरेन्स लग्ने, जस्तै Y plus V square by 2G, pressure head र काइनेटिक हेडको समलाई चाहिँ हामी के भन्छौँ त? स्पेसिफिक इनर्जी भनेर भन्छौँ। र यसको हामीले कर्भ ड्र गऱ्यौँ भने चाहिँ कस्तो बन्दो रहेछ हेर्नु त। यसको कर्भ चाहिँ यही हो। स्पेसिफिक इनर्जी भनेको depth of flow plus Q square by 2GY square भनेको चाहिँ हाम्रो काइनेटिक हेड हो अथवा काइनेटिक इनर्जी हो। त्यसको समेसनलाई चाहिँ हामी स्पेसिफिक इनर्जी भन्छौँ। यतापट्टि चाहिँ फ्लो, डेप्थ अफ फ्लो राख्ने, यतापट्टि चाहिँ हामीले स्पेसिफिक इनर्जी राख्ने। त्यसपछि यतापट्टि हामीले डेप्थ अफ फ्लो राख्ने, यतापट्टि चाहिँ स्पेसिफिक इनर्जी राख्ने हो। अब यसरी राखिसकेपछि यो कर्भ ड्र गर्दाखेरि यस्तो टाइपको कर्भ फर्मेसन हुन्छ, बन्छ यस्तो टाइपको। यो यत्तिकै मैले यस्तो घुमाएको होइन कि यतापट्टिको स्पेसिफिक इनर्जीको भ्यालु र डेप्थ अफ फ्लो ड्र गर्दाखेरि यस्तो टाइपको कर्भ बन्छ। अब हामीले यो कर्भको बारेमा पढ्ने हो। यो कर्भ कसरी आयो भन्नुहुन्छ भने ड्र गरेँ भने स्पेसिफिक इनर्जीको र डेप्थ अफ फ्लोको भ्यालु ड्र गरेँ भने यस्तो टाइपको कर्भ फर्मेसन हुन्छ। अब भन्दाखेरि यसरी घुम्ने बेलामा यो ठाउँमा सबैभन्दा स्पेसिफिक इनर्जी कम छ नि त, यो ठाउँमा कम छ हो। अब यो ठाउँलाई हामी के भन्छौँ भनेपछि मिनिमम स्पेसिफिक इनर्जी भएकोलाई चाहिँ यो ठाउँमा चाहिँ स्पेसिफिक इनर्जी मिनिमम भएको ठाउँलाई क्रिटिकल स्पेसिफिक इनर्जी पनि भन्ने रहेछौँ क्या, ई मिनिमम अथवा इसी। अब तपाईँहरूले यो कर्भमा हेर्नुभयो भने एउटा चाहिँ यो पोइन्ट, एउटा यो पोइन्ट गर्दाखेरि दुई स्पेसिफिक इनर्जी सेम छ नि त, यो पोइन्टमा र यो पोइन्टमा स्पेसिफिक इनर्जी सेम छ। स्पेसिफिक इनर्जी भनेको यो हो, यहाँ के छ त? ई सेम छ, स्पेसिफिक इनर्जी सेम छ। अब यो स्पेसिफिक इनर्जी सेम भएको ठाउँमा दुईवटा डेप्थ आयो कि, मैले होरिजेन्टल ड्र गरेँ भने Y1 आयो, यो पोइन्टबाट ड्र गरेँ भने Y2 आयो हो। र यदि क्रिटिकल फ्लोभन्दा तल पर्छ भने त्यसलाई हामी Y1 भन्छौँ, अथवा सुपर क्रिटिकल फ्लोमा परेको छ भने यदि क्रिटिकल डेप्थ चाहिँ सानो भएपछि होइन, यो डेप्थ त माथि परेको छ, क्रिटिकल फ्लोभन्दा माथि परेको छ अथवा क्रिटिकल डेप्थभन्दा माथि परेको छ भने त्यसलाई चाहिँ हामी सब क्रिटिकल फ्लो अथवा त्यो डेप्थलाई चाहिँ सब क्रिटिकल डेप्थ भनेर चाहिँ हामीले यसरी भन्छौँ रे। सिम्पल। अब भनेपछि यहाँ जहाँनिर स्पेसिफिक इनर्जी मिनिमम छ त्यसको सिरियल्लीको डेप्थलाई हामी क्रिटिकल डेप्थ भन्दा रहेछौँ। वाइसी भनेको चाहिँ हाम्रो क्रिटिकल डेप्थ हो। मिनिमम स्पेसिफिक इनर्जी हुने ठाउँलाई क्रिटिकल डेप्थ भन्दा रहेछौँ हामीले। र स्पेसिफिक इनर्जी सेम छ भने त्यसलाई हामी के भन्ने रहेछौँ त? अल्टरनेटिभ डेप्थ भनेर भन्छौँ। अब मैले यसमा यही लेखेको छु, the curves यो भइहाल्यो। The value of specific energy is minimum, जहाँ मिनिमम हुन्छ त्यसलाई क्रिटिकल फ्लो भन्ने रहेछौँ, हो कि होइन? हेर्नु त, स्पेसिफिक इनर्जी मिनिमम छ, यसलाई क्रिटिकल डेप्थ, यसलाई चाहिँ हामी यो फ्लोलाई चाहिँ क्रिटिकल फ्लो भन्ने रहेछौँ, हो। त्यसपछि अब for each value of specific energy there are two depth. मैले अघि भनिहालेँ प्रत्येक स्पेसिफिक इनर्जीको भ्यालुमा दुईवटा डेप्थ हुन्छ अरे। एउटा चाहिँ कहाँ पर्छ त? सब क्रिटिकल रेन्जमा पर्छ, त्यसलाई मैले Y2 भनेको छु। अर्को कहाँ पर्छ? सुपर क्रिटिकल रेन्जमा पर्छ, त्यसलाई मैले Y1 भनेको छु। र त्यो दुईवटा डेप्थलाई स्पेसिफिक इनर्जी सेम हुन्छ भने अल्टरनेटिभ डेप्थ अथवा अल्टरनेट डेप्थ भनेर भन्छौँ, ठिक छ। हो, यो तपाईँहरूले क्यारेक्टरिस्टिक्समा लेख्नु पऱ्यो सबै कुराहरू, अब्जेक्टिभमा सबैमा काम लाग्छ। यति भइसकेपछि तपाईँलाई कहिलेकाहीँ क्रिटिकल डेप्थ भने के हो कसैलाई लाग्छ भने क्रिटिकल डेप्थ हुन चाहिँ फिजिकल्ली बुझ्ने के हो त? स्पेसिफिक इनर्जी मिनिमम भएको, स्पेसिफिक इनर्जी मिनिमम भएको डेप्थ, स्पेसिफिक इनर्जी मिनिमम भएको डेप्थ भनेको के हो त? हाम्रो क्रिटिकल डेप्थ हो। अब यसलाई यसरी भनेर भएन, यसलाई चाहिँ तपाईँले ल्याङ्ग्वेजमा लेख्दाखेरि the depth यसरी पनि लेख्न सक्छौँ हामीले, the depth when the flow is critical, when the flow is critical, when the flow is critical is called, यसलाई चाहिँ हामी के त क्रिटिकल डेप्थ भन्दा रहेछौँ, Critical depth. Specific energy minimum भएको ठाउँलाई डेप्थलाई क्रिटिकल डेप्थ भन्दछौँ, अथवा क्रिटिकल फ्लोमा भएको डेप्थलाई क्रिटिकल डेप्थ भन्ने रहेछौँ। त्यसपछि क्रिटिकल डेप्थ कसरी फाइन्ड आउट गर्छौँ त हामी भन्दा critical depth is obtained by critical depth भनेको वाइसी हो नि त, क्वेसनमा वाइसी देख्नु भएको छ। यो निकाल्ने बेलामा सिधै क्यु स्क्वायर बाई जी गर्छौँ को पावरमा 1/3 गर्छौँ, जुन तपाईँले यो कुरा डिप्लोमा पढ्नु भएको छैन है त। क्रिटिकल डेप्थ निकाल्न क्यु स्क्वायर बाई जी गर्छौँ, पावर 1/3 गर्छौँ। हेर्नु त, यो थ्योरीमा अब सिलेबसमा तोकेर दिएको छैन, क्यारेक्टरिस्टिक्स अफ भनेर चाहिँ सोध्न सक्छ तपाईँहरूलाई, Characteristics of specific energy curve. अब त्यसपछि यसमा हाम्रो क्यू भनेको के भयो त? स्पेसिफिक डिस्चार्ज हो, अघि पनि भनिहालेँ मैले। स्पेसिफिक डिस्चार्ज यो भनेको के हुन्छ त? क्यू बाई बी हुन्छ, अघि पनि लेखेँ मैले। हेलो, र वाइ भनेको हाम्रो के भयो त्यसमा? डेप्थ अफ फ्लो, वाइसी भनेको क्रिटिकल डेप्थ, क्रिटिकल डेप्थ। म रिमाइन्ड गरिदिन्छु है, तपाईँहरू यसमा नहराउनुहोस्। हेर्नु त, म फेरि रिभिजन गरिदिन्छु, सबैले एकचोटि ध्यान दिनु त यसमा। हेर्नु त, क्रिटिकल डेप्थ भनेको एउटा कन्डिसन के भयो त? यसले दुईवटा तरिकाले दिन सक्छ हामी। एउटा फर्स्ट भनेको स्पेसिफिक इनर्जी मिनिमम भएको डेप्थ, क्लियर छ है त? स्पेसिफिक इनर्जी मिनिमम भएको डेप्थ एउटा, अर्को चाहिँ the depth when the flow is critical. जति बेला फ्लो हाम्रो च्यानलमा क्रिटिकल फ्लो हुन्छ त्यति बेलाको डेप्थलाई क्रिटिकल डेप्थ भन्छौँ। क्लियर भयो? च्यानलमा क्रिटिकल फ्लो भएको बेलाको डेप्थलाई क्रिटिकल डेप्थ भन्छौँ, अथवा स्पेसिफिक इनर्जी मिनिमम भएको डेप्थलाई क्रिटिकल डेप्थ भन्छौँ। किन हेर्नु त, यहाँ यो पोइन्टमा के छ? स्पेसिफिक इनर्जी मिनिमम छ नि त, यतापट्टि बढिरहेछ भने चाहिँ यो पोइन्टमा मिनिमम छ। यो पोइन्टको डेप्थलाई हामी के भन्दा रहेछौँ त? स्पेसिफिक इनर्जी चाहिँ क्रिटिकल डेप्थ भन्दा रहेछौँ, जुन मिनिमम छ, मिनिमम छ हो। यो वाइ बराबर वाइसीको मिनिङ चाहिँ वाइसी भनेको क्रिटिकल डेप्थ। अब यो क्रिटिकल डेप्थ कसरी फाइन्ड आउट गर्ने भनेर भन्नुहुन्छ भने क्रिटिकल डेप्थ निकाल्ने फर्मुला छ, specific discharge by acceleration due to gravity g गऱ्यौँ भनेपछि पावर 1/3। यसरी हामी क्रिटिकल डेप्थ चाहिँ निकाल्ने रहेछौँ। अब यसैमा to determine the type of flow, अब हाम्रो च्यानलमा कस्तो टाइपको फ्लो छ भनेर छुट्याउनको लागि हेर्नु त, to determine the type of फ्लोमा यहाँ मानौँ वाइ बराबर given depth of flow let गरौँ। यदि वाइ बराबर गिभन डेप्थ अफ फ्लो भने वाइसी बराबर के हुन्छ त? हाम्रो क्रिटिकल डेप्थ हो, क्रिटिकल डेप्थ। यो दुईटा कुरा फर्स्टमा लेट गरौँ। अब कसरी निकाल्ने भन्नुहुन्छ भने क्यु स्क्वायर बाई जीको पावरमा 1/3। अब यो त हाम्रो गिभनै हुने भइहाल्यो। भनेपछि एक नम्बरमा if y depth of flow is less than YC भएको बेलामा कुन फ्लो हुन्छ? दुई नम्बरमा if depth of flow बराबर क्रिटिकल फ्लो अथवा क्रिटिकल डेप्थ भएको बेलामा कुन फ्लो हुन्छ? त्यसै गरी तिन नम्बरमा छ if depth of flow is greater than critical flow भएको बेलामा कुन हुन्छ? अब तपाईँहरूले यति कपी गर्नु पहिला, to determine the type of flow. अब हामीले त्यो हाम्रो च्यानलमा कुन टाइपको फ्लो छ भनेर छुट्याउनको लागि दुईटा कुरा चाहियो। एउटा गिभन डेप्थ अफ फ्लो चाहियो, अर्को चाहिँ क्रिटिकल डेप्थ चाहियो। दुईटा कुरालाई कम्पेयर गरेर हामीले फ्लो छुट्याउन सक्छौँ। त्यो सुपर क्रिटिकल फ्लो हो कि त्यो सब क्रिटिकल फ्लो हो कि अथवा क्रिटिकल फ्लो हो भनेर चाहिँ भन्न सक्छौँ। ल सकियो भने एक नम्बरमा भन्नु, यो कुन फ्लो भयो? Depth of flow is less than critical flow. एक नम्बरको भन्नु त सबैजनाले, मैले च्याट हेरिरहेको छु तपाईँको। एक नम्बरमा भन्नु त depth of flow is less than critical flow. खोइ त हाम्रो क्रिटिकल फ्लो भन्दा super critical, sub critical, depth of flow is less than critical flow. Objective क्वेसनमा यही सोध्छ। मैले यहाँ सुपर क्रिटिकल पनि देखेँ, सुपर क्रिटिकल पनि देखेँ, धेरैजनाले सुपर क्रिटिकल भन्नुभयो। त्यसपछि माथि जाउँ है त। ल हेर्नु त, अहिलेको स्पेसिफिक इनर्जी कर्भमा जाउँ। स्पेसिफिक इनर्जी कर्भमा के भनेको थियो सबैले यहाँ हेर्नु है त। के हो यो? यो क्रिटिकल फ्लो हो कि नै? डेप्थ अफ फ्लो is भनेको वाइ वान हो, Y1 is less than के त वाइसी छ, वाइ वान हो नि त यो हो। यसलाई के भन्छौँ त हामी? सुपर क्रिटिकल रिजन हो कि नै यो? के रहेछ त? Depth of flow is less than YC भएपछि सुपर क्रिटिकल फ्लो हुँदो रहेछ। अनि वाइ टू भनेको त depth of flow, depth of flow is greater than योभन्दा बढी भयो भने चाहिँ माथि गयो नि त, त्यसलाई चाहिँ हामी के त सब क्रिटिकल फ्लो भनेर भन्दा रहेछौँ। म्याक्सिमम् तपाईँहरूले कन्फ्युज, अझै कन्फ्युज हुनुभयो तपाईँहरू। के रहेछ त? Depth of flow is less than the critical flow भनेको म्याक्सिममले सब भन्नुभयो, तर यसको एन्सर के हो त? Super critical flow, super critical flow रहेछ। अब वाइ बराबर वाइसी, वाइ बराबर वाइसी, ल माथि जाउँ एकचोटि, फेरि माथि जाउँ। अब हामी वाइ बराबर वाइसी हेर्नु त, भनेको मिनिङ गिभन डेप्थ बराबर क्रिटिकल डेप्थ भयो भने त्यसलाई हामी के भन्न रहेछौँ त? हेर्नु त यहाँ क्रिटिकल फ्लो भनेर भन्दा रहेछौँ। ठिक छ, गिभन डेप्थ बराबर क्रिटिकल डेप्थ भयो भने क्रिटिकल फ्लो हुँदो रहेछ। त्यो कुराहरू लेखौँ। ल यो के हुँदो रहेछ त? यो चाहिँ क्रिटिकल फ्लो हुँदो रहेछ। अब होइन, हाम्रो गिभन डेप्थ चाहिँ क्रिटिकल डेप्थ भन्दा बढी छ भने यति बेला चाहिँ सब क्रिटिकल फ्लो हुँदो रहेछ। ठिक छ, हो यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। अब यो पनि के हो त? हाम्रो अब्जेक्टिभको लागि काम लाग्ने भयो, to determine the type of flow. बुझ्नुभयो कसरी सब क्रिटिकल फ्लो छुट्याउने हाम्रो गिभन डेप्थमा, कसरी क्रिटिकल फ्लो छुट्याउने, कसरी सुपर क्रिटिकल छुट्याउने भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। यो रियल लाइफमा पनि धेरै काम लाग्छ है, पछि वाटर रिलेटेड सब्जेक्टमा अगाडि बढ्नुभयो भने तपाईँलाई धेरै काम लाग्छ यो, लोकसेवामा त काम लागि नै हाल्छ। अब जाउँ हामी त्यसपछि यस्तै अर्को यसैको टपिकमा, हामी स्पेसिफिक इनर्जीकै टपिकमा छौँ। The relation between critical specific energy, the relation between critical specific energy and critical depth, critical depth. यो पनि कहिलेकाहीँ अब्जेक्टिभमा सोधिरहेको छ, त्यही भएर म लेखिदिएँ। क्रिटिकल डेप्थ र क्रिटिकल स्पेसिफिक इनर्जीको रिलेसन के छ भन्दाखेरि इज, अब हेर्नु त क्रिटिकल स्पेसिफिक इनर्जी भनेको इसी हो, 1.5 टाइम्स वाइसी हुन्छ। के को लागि त? यदि फर तपाईँहरूसँग रेक्ट्याङ्गुलर च्यानल छ भने, र त्यसै गरी इसी बराबर 1.25 टाइम्स वाइसी हुन्छ यदि तपाईँहरूसँग के त फर ट्रायङ्गुलर च्यानल छ भने, फर ट्रायङ्गुलर च्यानल छ भने, ठिक छ। वेयर यसमा अब इसी भनेको चाहिँ क्रिटिकल स्पेसिफिक इनर्जी र वाइसी भनेको के हो त? हाम्रो क्रिटिकल डेप्थ हो, अघिदेखि भन्दै आएको छ क्रिटिकल डेप्थ। इनर्जी पनि इन टर्म्स अफ मिटरमै हो है त, इनर्जी भनेको इन टर्म्स अफ मिटरमा हो। हो यसरी यो चाहिँ एमसिक्यूको लागि भयो।
1.5 times YC हुँदो रहेछ specific energy, critical specific energy in rectangular च्यानलमा। इन ट्रायङ्गुलर च्यानलमा कति हुँदो रहेछ त? 1.25 times YC हुँदो रहेछ। यसलाई सार्नुहोस्। ल, अब तपाईँहरूलाई यो बुझ्नुभयो नि के कसलाई सोध्नुपर्ने छ? Y1 र Y2 सम्झाइदिनु। युवराज, म त्यही लेख्छु है त। सुपर क्रिटिकलमा भ्यालोसिटी हाई हुने भयो र सब क्रिटिकलमा भ्यालोसिटी के हुने भयो त? लो हुने भयो, किनकि एरिया बढ्ने बित्तिकै भ्यालोसिटी घट्छ, एरिया सानो हुने बित्तिकै भ्यालोसिटी बढ्ने भयो है त युवराज। ल, अब हामी नोटमा लेखौँ तपाईँलाई अब्जेक्टिभको लागि। अलिक फास्ट सार्नुहोस् है त यो कुराहरू चाहिँ, त्यही पढेकै कुराहरू समराइज गर्न लागेको मैले। अलिक फास्ट सार्नुलाई म बोल्दै गर्छु, तपाईँले सार्नुहोस्। The depth of flow A2 is, the depth of flow A2 is, पढेकै कुराहरूलाई समराइज गरेँ है त। The depth of flow A2 is the specific energy attains, the specific energy attains a minimum value, attains a minimum value is called critical depth, is called critical depth. एकै कुरा हो यो। The flow at critical depth, the flow at critical depth is called critical flow, is called critical, the flow at critical depth is called critical flow, and the velocity of flow, and the velocity of flow is known as critical velocity. यो पनि बुझ्नु पर्यो, critical velocity भनेको is known as critical velocity, is known as critical velocity. ठिक छ। When the depth of flow is, अर्को पोइन्टमा, when the depth of flow is, when the depth of flow is less than the critical depth, less than the critical, एकै कुराहरू है, जस्ट मैले ल्याङ्ग्वेजमा लेख्ने अब्जेक्टिभ क्वेसन यसरी आउँछ। Critical depth, when the depth of flow is less than the critical depth, comma, the velocity of flow is, the velocity of flow, the velocity of flow is greater than the critical velocity. दुईटा कन्डिसन लेखेँ है, greater than the critical velocity, less than, greater than critical velocity, and hence the flow is said to be, and hence the flow is said to be, flow is said to be के हुँदो रहेछ त? Super critical flow or rapid, said to be super critical or rapid flow, super critical or rapid flow. Hence the flow is said to be super critical. Super critical मा velocity चाहिँ ग्रेटर हुनु पर्यो, डेप्थ चाहिँ कम हुनु पर्यो। When the depth of flow Depth of flow is when the depth of flow is greater than the critical depth, when the depth of flow is greater than the critical depth, comma, the velocity के हुने भयो? लेस हुने भयो। अब the velocity of flow, the velocity of flow, the velocity of flow is less than the critical velocity, is less than the critical velocity, less than the critical velocity, and hence the flow is said to be, flow is said to be subcritical flow or यसलाई हामी or TRANQUIL tranquil flow पनि भन्छौँ। ल, अब्जेक्टिभ क्वेसन, सबै अब्जेक्टिभ क्वेसन हुने यिनीहरू चाहिँ। सुपर क्रिटिकलमा भ्यालोसिटी ग्रेटर हुन्छ र? है त, सुपर क्रिटिकलमा भ्यालोसिटी ग्रेटर हुने भयो, सब क्रिटिकलमा भ्यालोसिटी चाहिँ लेस हुने भयो। हेर्नु त, डेप्थ चाहिँ धेरै हुने भयो। हो, यो कुराहरू तपाईँहरूले माइन्डमा राख्नुहोस्। कसरी भयो भन्ने कुरा अघि मैले देखाइसकेँ। एरिया जति घट्यो भ्यालोसिटी त्यति बढ्छ, एरिया जति बढ्यो भ्यालोसिटी त्यति घट्ने भयो। त्यो हामीले रिलेसन पहिला देखाइसकेका छौँ है। आउँदैछ है त मुकेश यादव। कन्जुगेटिभ अल्टरनेट डेप्थ भनेको चाहिँ सेम स्पेसिफिक इनर्जी भएकोलाई अल्टरनेट डेप्थ भन्छौँ। कन्जुगेटिभ भनेको खासमा स्पेसिफिक फोर्स सेम भएको हो। म तपाईँलाई त्यो लेख्छु। ल, यो कपी भयो, मलाई एकजनाले च्याट गर्नु त। कपी भयो, TRANQUIL tranquil flow. बाँकी छ नारायण बाँकी छ है त हाइड्रोलिक जम्प। यसपछिको टपिक भनेको हाइड्रोलिक जम्प हो। ओके, ल बुझौँ यसमा, सबैले मलाई सुन्नुहोस् है त। हेर्नु त के भन्यो त, the depth of flow at which specific energy attains the minimum value is called critical depth. यो अघि पनि आइसक्यो। मिनिमम स्पेसिफिक इनर्जी भएको ठाउँलाई हामी क्रिटिकल डेप्थ भन्छौँ। अनि त्यो क्रिटिकल डेप्थमा जुन फ्लो छ त त्यो फ्लोलाई क्रिटिकल फ्लो भन्छौँ भने त्यो क्रिटिकल डेप्थमा जुन भ्यालोसिटी छ त्यसलाई चाहिँ हामी क्रिटिकल भ्यालोसिटी भन्ने रहेछौँ। मैले यो सबैलाई पहिला किन डिफाइन गरेँ भने क्रिटिकल भ्यालोसिटीको कम्पेयर गर्छौँ, त्यसपछि क्रिटिकल डेप्थसँग कम्पेयर गर्छौँ। अब त्यसपछि 3 नम्बर पोइन्टले के भन्यो भन्दा when the depth of flow is less than the critical depth, अघि पनि लेखेँ मैले, सर्टकटमा लेखेँ, र velocity of flow is greater than the critical velocity. Critical velocity भन्दा भ्यालोसिटी बढी हुनु पर्यो, क्रिटिकल डेप्थ भन्दा डेप्थ सानो हुनु पर्यो। त्यति बेलाको फ्लोलाई सुपर क्रिटिकल फ्लो अथवा ऱ्यापिड फ्लो भनेर भन्ने रहेछौँ। अब सेम कुरा, डेप्थ अफ फ्लो चाहिँ बढी हुन पर्यो, भ्यालोसिटी चाहिँ क्रिटिकल भन्दा कम हुन पर्यो र त्यस्तो फ्लोलाई हामी सब क्रिटिकल फ्लो अथवा TRANQUIL tranquil flow भनेर भन्छौँ। अब्जेक्टिभमा यति धेरै सोध्छ यो कुराहरू, सबै अघिको फिगर हेरेर भन्न सकिन्छ है त यो कुराहरू चाहिँ। अब यसपछि एउटा क्वेसन गरौँ, अब्जेक्टिभ क्वेसन, सिम्पल है, सजिलो क्वेसन, एकदम फास्ट भन्नु होला। When depth of water is less than, when question यसरी आउने भयो अब, when the depth of water, depth of, when the depth of water is less than critical depth, is less than critical depth हो। क्वेसन चाहिँ यसरी आउँछ, डेप्थ it is called, यो सबैले मिलाउनु पर्यो, सबैले च्याट गर्नु पर्यो। It is called के भनिरहेछौँ त, अप्सन एमा super critical flow, super option एमा मैले भनेको आधारमा लेख्नुहोस् है, बोर्डमा हेर्नुपर्छ भन्ने छैन। अप्सन एमा सुपर क्रिटिकल फ्लो, अप्सन बीमा सब क्रिटिकल फ्लो, अप्सन बीमा चाहिँ सब क्रिटिकल फ्लो, अप्सन सीमा क्रिटिकल फ्लो, क्रिटिकल फ्लो, डीमा नन। ल भन्नु त कुन हुन्छ? सबैको एन्सर आउनु पर्यो है।
धेरै टाइम लस नगरौँ। के हुन्छ त? डेप्थ चाहिँ सानो भयो भने सुपर क्रिटिकल फ्लो हुन्छ। तपाईँलाई सम्झिन सजिलो छ है त। डेप्थ सानो भयो भने सुपर क्रिटिकल फ्लो हुन्छ। अब डेप्थै सानो छ भने एरिया घट्ने भयो कि नै? डेप्थ सानो भएपछि एरिया घट्ने भयो, एरिया घट्ने बित्तिकै भ्यालोसिटी बढ्छ। त्यही भएर सुपर क्रिटिकल फ्लोमा भ्यालोसिटी चाहिँ धेरै हुन्छ। ल, एउटा अर्को क्वेसन गरौँ। Specific energy increases, the specific energy increases when the specific energy increases when option A मा depth of subcritical flow, depth of subcritical flow increases, depth of subcritical flow increases. Option B मा छ depth of supercritical flow increases, depth of supercritical flow increases. र अप्सन सी मा छ हाम्रो बोथ, डी मा छ हाम्रो नन। ल भन्नु त, यसको एन्सर भन्नुहोस्। अघिको तपाईँ यसको एन्सर दिनको लागि अघिको हेर्नु त, अघिको स्पेसिफिक इनर्जी कब हेर्नु, स्पेसिफिक इनर्जी कति बेला बढ्छ? Depth of super critical flow बढे बेला बढ्छ कि अथवा सब क्रिटिकलको फ्लोको डेप्थ बढे बेला बढ्छ कि अथवा दुइटै हो कि नन? जय विष्ट ए, अनि अरू पनि भन्नुहोस्, सबैजनाले भन्नुहोस्। मिथिलेशले डी भन्नुभएको छ, बालेन सी, मुकेश सी, ससिल बोथ, चन्दन। फिगर हेर्नु है, फिगर हेर्नु। अहिलेको हेर्नु त एकचोटि तपाईँहरूले, अहिलेको म अहिलेमा गएँ हेर्नु त, जस्तै अहिलेको कपमा के थियो त हाम्रो? ल हेरौँ हेरौँ, सबैले हेर्नुहोस् अब। ल हेर्नु, क्वेसनले के भन्यो? स्पेसिफिक इनर्जी कति बेला बढ्छ? त्यही त हो नि, स्पेसिफिक इनर्जी कति बेला बढ्छ? यतापट्टिको लेफ्टतिरको भ्यालु यतापट्टि आयो भनेपछि भ्यालु घट्ने भयो, राइटतिर गयो भने चाहिँ भ्यालु चाहिँ हाम्रो बढ्ने भयो। भन्दाखेरि मैले यसरी राइटतिर जाँदाखेरि बढ्यो भने के छ हेर्नु त, यसको डेप्थ बढ्यो भने यो भनेको हाम्रो सुपर क्रिटिकलको हो, र यसलाई मैले माथि लगेँ भने पनि यो बढ्ने भयो, अथवा यसलाई मैले माथि लगेँ भने यो बढ्ने भयो। दुइटैको के त डेप्थ बढ्दाखेरि सब क्रिटिकल फ्लोको डेप्थ बढ्दाखेरि पनि स्पेसिफिक इनर्जी बढ्दो रहेछ र सुपर क्रिटिकल फ्लोको डेप्थ बढ्दाखेरि पनि स्पेसिफिक इनर्जी बढ्दो रहेछ, किनकि स्पेसिफिक इनर्जी दुइटै डेप्थमा सेम हुन्छ क्या हो। ओके, ल त्यही भएर यसको एन्सर के भयो त? बोथ, दुइटैमा। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ, सोधिरहेछ अब्जेक्टिभमा। सुपर क्रिटिकलको तपाईँले डेप्थ बढाउनु भयो भने स्पेसिफिक इनर्जी बढ्ने भयो, होइन सब क्रिटिकलको बढाए पनि के गर्ने भयो त? बढ्ने भयो, किनकि दुइटै डेप्थमा इनर्जी चाहिँ हाम्रो सेम हुन्छ स्पेसिफिक इनर्जी। एउटा अर्को question, the value of Froude number, यो अस्ति पढाइसकेँ मैले, the value of Froude number for super critical flow is, for supercritical flow is, the value of Froude number for supercritical flow is option A मा greater than 1, greater than 1 र अप्सन बी मा चाहिँ इक्वल टु 1, अप्सन सी मा लेस देन 1 र डी मा चाहिँ नन। कुन हुन्छ? एकदम फास्ट भन्नु त, एकदम फास्ट भन्नु त। The value यो पढाइसकेको छु मैले। फ्रड नम्बर भनेको मैले तपाईँलाई गर्लफ्रेन्ड भनेर सम्झाएको थिएँ। जिएफ भनेको इनर्सिया फोर्स बाई ग्राभिटी फोर्सको रेसियोलाई हामीले फ्रड नम्बर भन्छौँ भनेको थिएँ। र अब त्यो सुपर क्रिटिकल फ्लोमा मैले लेखाइसकेको छु, सुपर क्रिटिकल फ्लो भनेको के हो, सब क्रिटिकल फ्लो भनेको के हो, फ्रड नम्बरको आधारमा चाहिँ ग्रेटर देन 1 फ्रड नम्बर हेर्नु जस्तै। त्यसपछि यसमा तपाईँले यो एफआरओयुडी है, फ्रड स्प्रिङ नबुझे सोध्नु होला। फ्रड नम्बर भनेको के हो त? यसलाई हामी नर्मल्ली एफआर भन्छौँ। फ्रड नम्बर एफआर बराबर V by root over GD यसरी निकाले पनि भयो, अथवा square root of inertia force by gravity force, inertia force by gravity force, inertia force by gravity फोर्सको रेसियोलाई हामी फ्रड नम्बर भन्ने रहेछौँ। यसमा भी भनेको velocity of flow, velocity of flow, र यसमा जी भनेको त भइहाल्यो, डी भनेको चाहिँ हाइड्रोलिक डेप्थ हो है, जुन ए बाई टी हुन्छ, हाइड्रोलिक डेप्थ हो। यसरी चाहिँ हामी फ्रड नम्बर निकाल्छौँ। मैले अब तपाईँलाई अस्तिको लेखेको कुरा फेरि मैले रिभिजन गरिदिएँ। If fraud number बराबर 1 छ भने critical flow, critical flow. Froude number is greater than 1 छ भने सुपर क्रिटिकल फ्लो, फ्रड नम्बरको आधारमा है त। त्यसै गरी Froude number is less than 1 छ भने त्यति बेला सब क्रिटिकल फ्लो, लेख्न चाहिँ लेखिसकेका छौँ हामीले, यो सब क्रिटिकल फ्लो भनेर भन्छौँ। यहाँ फ्रड नम्बर आएर यति कुराहरू लेखिराख्नुहोस् त तपाईँहरूले। सुपर क्रिटिकल डेप्थ बढ्यो भने स्पेसिफिक इनर्जी घटेर क्रिटिकलमा पुग्छ होइन नि, यस्तो हुँदैन। यसलाई कपी गर्नु त। अब त्यसपछि हामी जान्छौँ V by square root of GD कसरी डिराइभ भयो भन्नुभएको छ। हामीलाई चाहिँदैन क्या, त्यतातिर जान पर्दैन। यो तपाईँले फ्रड नम्बरको फर्मुलै चाहिँदैन डिप्लोमा लेभललाई, just inertia force by gravity force भनेर बुकहरूमा लेखेको पाउनुहुन्छ। अल इन वान पढ्नुभयो भने अझै डेप्थमा यहाँसम्म लेखिदिएको छु मैले, यहाँभन्दा भित्र प्रुफ भएको हो यत्तिकै मैले लेख्न चाहिँ लेखेको होइन, यो इम्पेरिकल रिलेसन होइन, यो प्रुफ गर्नुपर्छ। V by root over GD कसरी प्रुफ भयो भनेर हामीलाई त्यतातिर चाहिँदैन, तपाईँले पछि ब्याचलर पढ्नुभयो भने त्यहाँ चाहिँ प्रुफ गर्नुपर्छ है त, ठिक छ। Weighted perimeter of a channel according to Lacy's is 4.75 root over Q. ल अब जाउँ हामी त्यसपछि एउटा अर्को क्वेसन पनि म यहाँ गरिदिन्छु, simple. The specific energy is minimum, the specific energy is minimum, specific energy is minimum at अप्सन एमा सुपर क्रिटिकल फ्लोमा हुन्छ कि, यो पनि भन्न सक्नु भएन भने त म पिट्छु है साँच्चीको। बीमा क्रिटिकल फ्लोमा हुन्छ कि र सीमा चाहिँ सब क्रिटिकल फ्लोमा हुन्छ कि, सब क्रिटिकल फ्लोमा हुने हो कि डीमा अल। ल भन्नु त कुन हुन्छ, अथवा नन अफ the above जुन पनि आउन सक्छ। कहाँ हुन्छ स्पेसिफिक इनर्जी? अब सी भन्नुभयो, म त अब सक्दिनँ होला। हौ, त्यत्रो भने पढायो पढायो पाठ 16 दुना 13 भन्थे, त्यस्तै नगर्नुहोस् तपाईँहरू। कसरी होला ए स्पेसिफिक इनर्जीमा त्यत्रो ग्राफ बनाएँ, क्रिटिकल फ्लोमा हुन्छ नि। ल त्यसपछि अब हामी जाउँ, हेर्नु त अर्को के एउटा last topic, conjugate depth. Conjugate depth, the two depth at which specific force, at which specific force is same. The two depth at which specific force is same is called conjugate depth, is called conjugate depth. अब म पढ्दाखेरि चाहिँ कसरी पढ्छु भने यसरी नोट, यस्तो कुराहरूलाई याद त हुँदैन नि त एकैचोटिमा, याद गर्नु पर्यो घरिघरि। स्पेसिफिक इनर्जी अथवा सेम स्पेसिफिक इनर्जी आउँछ भने सेम स्पेसिफिक इनर्जी हुन्छ भने यसलाई हामी के अघि के पढ्यौँ, ALTERNATE alternate depth भन्दा रहेछौँ। र होइन सेम स्पेसिफिक फोर्स हुन्छ भने, स्पेसिफिक फोर्स हुन्छ भने यसलाई चाहिँ हामी CON conjugate depth भनेर भन्दा रहेछौँ। अरू बुकमा त खासै हुँदैन, अल इन वानमा क्वेसन ब्याङ्कमा हेर्नुभयो भने प्राय कुराहरू मैले यसरी राखेको छु है त, तपाईँले याद गर्न सजिलो होस् भनेर। Specific energy same, alternate depth, specific force same, conjugate depth भनेर चाहिँ तपाईँहरूले हेर्न पर्यो, ठिक छ, क्लियर भयो। अब स्पेसिफिक फोर्स चाहिँ सेम हुन्छ भने त्यसलाई conjugate depth, specific energy same हुन्छ भने त्यस दुईवटा डेप्थ हो है। फेरि यो मैले डिफिनेसन लेखिसकेको छु, दुईवटा डेप्थमा चाहिँ त्यसलाई चाहिँ हामीले कन्जुगेटिभ डेप्थ, कन्जुगेट डेप्थ भन्दा रहेछौँ। ल अब जाउँ हामी हाइड्रोलिक जम्प, एकदम इम्पोर्टेन्ट टपिक हाइड्रोलिक जम्प। तपाईँहरू पनि खोलामा पौडी खेल्नुभयो होला है। अब हेरौँ हामी हाइड्रोलिक जम्पको बारेमा हेरौँ। खोलामा पौडी खेल्नु भएको छ नि होइन? खोलामा पौडी खेल्दाखेरि जस्तै यहाँबाट यसरी झर्ना खस्यो भने यसरी झर्ना खसिरहेको हुन्छ, अनि एक्कासी के हुन्छ त यहाँबाट ठोकिएर ठुलो माथितिर पानीको बहावहरू यसरी गइरहेको हुन्छ, यसरी चाहिँ हो कि नै। यहाँबाट एकदम पातलो सिटमा हुन्छ झर्ना चाहिँ, अनि यहाँ पुरै पोखरी हुन्छ अथवा खाल्डो हुन्छ, अनि यहाँबाट एक्कासी ठुलो डेप्थमा पानी आउँछ हो नि। हो, यस्तो किसिमलाई हामी के भन्छौँ त हाइड्रोलिक जम्प भन्छौँ। अब यसरी झर्ना सर्ना बनाएर भएन फिगरमा, जस्ट बुझ्ने कुरा भयो। यो चाहिँ हामी अलिक सिस्टमेटिक तरिकाले बनाउनु पऱ्यो फिगर चाहिँ। ल हेरौँ त अब हाइड्रोलिक जम्पको बारेमा हेरौँ सिम्पल। जस्तै एउटा बटम लगेँ मैले, जुन डेप्थ अफ फ्लो अथवा खोलाको बटम छ, यो रिभरको बटम। पहिला पानी यसरी बगिरहेको थियो, पानी पहिला यो डेप्थमा बगिरहेको थियो, त्यसपछि के भयो त एक्कासी यसरी हाइड्रोलिक जम्प फर्मेसन भयो। यो भने यो डेप्थ भनेको हाम्रो Y1 हो, Y1मा पानी बगिरहेको थियो, त्यसपछि यसरी केमा चेन्ज भयो त Y2मा चेन्ज भयो। यो भनेको कस्तो हुन्छ भनेपछि हेर्नुहोस् है, कसरी चेन्ज भयो भन्दाखेरि यसरी हाम्रो स्पिलवे यसरी यहाँ छ भने यसरी स्पिलवे छ, यो भनेको हाम्रो के हुने भयो त हाम्रो Y1 हुन्छ। यो Y1लाई म यहाँ लेखेको छु, एकछिनमा फिगर बनाउनु होला, पहिला बोर्डमा हेर्नुहोस्। र अब यसरी पानी खस्दाखेरि के हुन्छ त एक्कासी यस्तो टाइपमा हाम्रो के हुने भयो त अनि डेप्थमा जाने भयो क्या। हो, यहाँनिर के हुने भयो त अब फेरि Y2 हुने भयो। यो डेप्थभन्दा यो डेप्थ ठुलो हुन्छ किनकि एकदम पातलो सिटबाट खसेर एक्कासी ठुलो डेप्थमा जान्छ। अब यो मैले सानोलाई जस्ट यहाँ यसरी लेखेको है त, पानी खसेर माथि ठुलो डेप्थ चाहिँ फर्मेसन हुन्छ। अब यतिलाई चाहिँ हामीले एलजे भन्छौँ, लेन्थ अफ जम्प, र यतिलाई चाहिँ हामीले के भन्छौँ त? एचजे भन्छौँ, हाइट अफ जम्प भन्छौँ। ठिक छ, एलजे र एचजे, हाइट अफ जम्प र लेन्थ अफ जम्प। मैले यो मेटाएँ। तपाईँले अल इन वानमा हेर्नुभयो भने यसको चाहिँ यो फिगर सहित यसको यो फिगर छ, त्यसपछि त्यो फिगर छ है। यसमा वेयर हेर्नु त, वेयर why one भनेको के छ त यसमा? अहिले लेखौँ ल, पहिला वेयर नलेखौँ, पहिला डिफिनेसन लेखौँ हाइड्रोलिक जम्पको। When the flow regime changes from, when the flow regime changes from supercritical flow to subcritical flow, flow to subcritical flow, subcritical flow हो। सबक्रिटिकल फ्लोमा डेप्थ धेरै हुन्छ नि त। Supercritical flow to subcritical flow, comma the energy dissipation of there is energy के हुन्छ त? लस हुन्छ। Energy dissipation, there is dissipation of energy, energy is called hydraulic jump. Hydraulic jump. Figure formation of hydraulic jump. Figure formation of hydraulic jump. Dangerous flow कुन हो भन्नुभएको छ? अब डेन्जरस कुन आधारमा डेन्जरस भनौँ म? अब एकदम अब सुपर क्रिटिकलमा के हुन्छ त? भ्यालोसिटी हाई हुन्छ भन्ने बित्तिकै फास्ट फ्लो हुने भयो। सब क्रिटिकलमा डेप्थ धेरै हुन्छ, भ्यालोसिटी कम हुन्छ, स्लो फ्लो हुने भयो। अब त्यो त तपाईँहरूको क्यानलको बेड कस्तो छ त्यसमा डिपेन्ड गर्ने भयो। अर्थन छ भनेपछि सुपर क्रिटिकल फ्लोले हाम्रो त्यहाँ स्कोरिङ गराउने भयो, होइन भने भ्यालोसिटी हाई भएकै राम्रो। यो सार्नुभयो, हेर्नु त के छ त? अघि पनि मैले why one भनेको थिएँ त, जुन डेप्थ सानो छ क्या, सानो डेप्थबाट ठुलो डेप्थ हुनु भनेको सानो डेप्थ कुनमा हुन्छ त? हाम्रो सुपर क्रिटिकल फ्लोमा सानो डेप्थ हुन्छ, सब क्रिटिकल फ्लोमा ठुलो डेप्थ हुन्छ। अब कुनै पनि फ्लो चाहिँ केही कारणवश सुपर क्रिटिकल फ्लोबाट सब क्रिटिकल फ्लोमा चेन्ज हुँदाखेरि जुन किसिमको हाम्रो यहाँ जम्प फर्मेसन भएको छ त, त्यसलाई चाहिँ हामी के भन्दा रहेछौँ त? हाइड्रोलिक जम्प भनेर भन्दा रहेछौँ। र कहिलेकाहीँ it is also called standing wave पनि भन्छौँ हामी, standing wave. It is also called standing wave. Here अब लेट गरौँ हामी यसमा, हेर्नु त, here HJ भनेको के देख्नुभयो त? यसलाई height of hydraulic jump, height of hydraulic jump, HJ भनेको हाम्रो हाइट अफ हाइड्रोलिक जम्प। त्यसै गरी यो चाहिँ हाम्रो हेर्नु है त, कसैले भन्न सक्छ मलाई? कसैले भन्न सक्छ यो हाइड्रोलिक जम्प यो हाइट कसरी निकाल्ने? तपाईँलाई क्वेसन सोध्यो अब हाइट अफ हाइड्रोलिक जम्प कति हुन्छ भनेर भन्नु त मलाई, ल भन्नु त। यो हाइड्रोलिक जम्प जुनसुकै फ्लोमा पनि फर्मेसन हुनसक्छ है त। मोहन केसी, युवराजले Y2 minus Y1, very good. के छ त हेर्नु त, सिम्पल Y2 minus Y1 गऱ्यौँ भने त एचजे आइहाल्यो। त्यही गरौँ हामी यहाँ Y2 minus Y1 गरौँ। ओके, त्यसै गरी तपाईँहरूले यसमा एलजे पनि निकाल्न सक्नुहुन्छ। एलजे भनेको लेन्थ अफ हाइड्रोलिक जम्प हो, Length of hydraulic jump हो। यो कसरी लिनुहुन्छ तपाईँ निकाल्नुहुन्छ हेर्नु त, जस्तै यो चाहिँ के हो त 4 times y2 minus y1देखि लगेर to 6 times y2 minus y1सम्म गर्छौँ। बट जनरली चाहिँ के हुन्छ त हाम्रो लोकसेवामा 5 times y2 minus y1 गरेर हामी के त हाइड्रोलिक जम्पको लेन्थ निकाल्छौँ। हाइट चाहिँ y2 minus y1 गर्ने, लेन्थ निकाल्ने बेलामा 4 to 6, generally average लिने हो भने 5 भयो है त। अब यसमा अर्को कहिलेकाहीँ इफिसियन्सी अफ जम्प भनेर पनि सोध्न सक्छ। इफिसियन्सी अफ जम्प निकाल्दाखेरि हामी के गर्छौँ त यसमा सिम्पल इफिसियन्सी एन बराबर E2 minus sorry E2 divide by E1 into 100 percentage. E2 भनेको specific energy at 2, E1 भनेको स्पेसिफिक इनर्जी एट 1 सेक्सनमा, वेयर E1 भनेको specific energy at section 1 हुन्छ। सेक्सन 1 म फिगरमा देखाउँला अहिले। यो के हुने भयो त Y1 plus V1 square by 2g हुने भयो। त्यसै गरी E2 भनेको के रहेछ त हाम्रो स्पेसिफिक इनर्जी एट सेक्सन 2 मा। यो कति हुन्छ त Y2 plus V2 को स्क्वायर डिभाइडेड बाई 2g हुँदो रहेछ। Y2 plus V2 को स्क्वायर डिभाइड बाई 2g हुँदो रहेछ। बुकमा केही फरक पर्दैन, त्यो खासै हामी रियलमा लिँदाखेरि 4 to 6 लिन्छौँ, जनरली 5 लिने भयो हामी लोकसेवामा चाहिँ 5 to 7 पनि लेखा हुन्छ। हो, यसरी चाहिँ हामी के निकाल्दो रहेछौँ त हाइड्रोलिक जम्पको बारेमा पढ्यौँ इफिसियन्सी अफ। ल यो कपी गर्नु त। ल ओके, यति भइसकेपछि मैले माथि सारेँ। अब के छुट्यो त Y1 र Y2 छुट्यो है। फिगरमा हेर्नु त Y1 र Y2 छुट्यो हाम्रो। त्यसै गरी एउटा अर्को पोइन्टमा Y1 भनेको के हो त हाम्रो depth of water before formation of hydraulic jump. Depth of water, ल ल ल, depth of water before formation of hydraulic jump. Hydraulic jump formation हुनुभन्दा अगाडिको डेप्थ अफ वाटर हो। जस्तै अब यो कसरी निकाल्ने भनेर चाहिँ डेरिभेसन छ सानो, हामीलाई डेरिभेसन चाहिँदैन, मैले अघि पनि भनिहालेँ। यो तपाईँले Y2 by 2 गर्नुहोस् र -1 plus root over 8 FR 2 को स्क्वायर, FR भनेको फ्रन्ट नम्बर हो, प्लस 1, यसरी निकाल्छौँ है त हामी। अझै क्लियर भएन भने हेर्नु त, जस्तै Y2 by 2 minus 1 plus root over 8 FR 2 को स्क्वायर प्लस 1, यसरी चाहिँ हामी निकाल्छौँ। Y1 कसरी निकाल्ने त भनेपछि Y2 by 2 minus 1 plus 8 FR 2 को होल स्क्वायर। त्यो FR2 भनेको front number 8 section 2 2 अथवा Y2 भएको ठाउँमा। त्यसै गरी अर्को के छ त हाम्रो Y2 छ, depth of water after formation of hydraulic jump. Depth of water after formation of hydraulic jump.
Depth of water after formation of hydraulic jump भनेपछि यो अब हामी कसरी निकाल्छौँ त? Y two Y one by two गर्ने, माइनस ऐको जसरी वान गर्ने, plus root over eight F R वानको स्क्वायर गर्ने, प्लस वान गर्ने। यसरी चाहिँ हामी के त why one र why two निकाल्ने भयो। यो फर्मुलामा कहिलेकाहीँ सोध्या पनि छ। ल यति कपी गर्नु त। सकियो त। ल ओके, म माथिबाट सरस्वती भनिदिन्छु, हेर्नु त यसमा केही छैन। के भन्यो त? सुपर क्रिटिकल फ्लोबाट सब क्रिटिकल फ्लोमा जानको लागि हाम्रो के हुन्छ त? त्यहाँ के हुने भयो? फर्मेसन, एउटा जम्प फर्मेसन हुने भयो। त्यसलाई हामी के भन्छौँ त? हाइड्रोलिक जम्प भन्छौँ। अनि यसलाई कहिलेकाहीँ स्ट्यान्डिङ वेभ पनि भन्छौँ। र एचजे भनेको हाइट अफ जम्प देखिहाल्नुभयो, एलजे भनेको लेन्थ अफ जम्प देखिहाल्नुभयो। यो हाइट निकाल्दाखेरि Y two minus Y one गर्छौँ, लेन्थ निकाल्दाखेरि 4 टु 6 टाइम लिन्छौँ, जनरल इक्जाममा 5 टाइम्स लिन्छौँ। त्यसलाई हामी के भन्छौँ त? Length of jump. अब इफिसियन्सी निकाल्न पर्यो भने के हुन्छ त? E two by E one into 100%, अथवा त्यो जम्पको इफिसियन्सी कति छ भनेर निकाल्न पर्यो भने हामी के गर्छौँ? E two by E one into 100%। अघिदेखि पढ्दै गएको छौँ हामीले, आजको क्लास चाहिँ भरि सबै स्पेसिफिक इनर्जी भनेर पढाएको छौँ। अब ई टू भनेको स्पेसिफिक, सरी ई वान भनेको specific energy at section 1। अब तपाईँलाई सेक्सन 1 कुन हो भनेर लाग्छ भने हेर्नु त, यसलाई हामी के त सेक्सन 1 भनौँ, यो सेक्सन 1 1 हो। र तपाईँलाई सेक्सन 2 2 कुन हो भनेपछि यो सेक्सन 2 2 हो, 2 2 हो। यो यति बेला स्पेसिफिक इनर्जी एउटा हुने भयो, यति बेला अर्को हुने भयो हो। वान सेक्सनमा भएको स्पेसिफिक इनर्जीलाई ई वानमा भन्यौँ, त्यो निकाल्न Y one plus V one square by two G गर्न सक्छौँ। यसमा भ्यालोसिटी फरक हुन्छ, डेप्थ फरक छ। अनि सेक्सन टूको स्पेसिफिक इनर्जी निकाल्ने बेलामा Y two plus V two square by two G गर्छौँ। अघिदेखि हामीले त्यही गर्दै आएको हो। यसरी के निकाल्यौँ त हामीले? इफिसियन्सी पनि निकाल्यौँ। भनेपछि अब त्यसै गरी why one भनेको के रहेछ त? Depth of water before formation of hydraulic jump. Hydraulic jump formation हुनुभन्दा पहिलाको डेप्थलाई हामीले why one भन्छौँ। त्यो कसरी निकाल्ने? Y two by two bracket minus one plus eight F R टूका square. यो फ्रड नम्बर चाहिँ सेक्सन अनुसार फरक पर्छ, डेप्थमा फरक पर्छ, त्यही भएर एफ टू लिने, स्क्वायर गर्ने, प्लस वान गर्ने। अब मलाई कसैले भन्नु होला यो चाहिँ कसरी आयो भन्नु होला, तपाईँहरूको सिलेबसमा छैन, पछि गएर काहीँ तपाईँले ब्याचलर पढ्नुभयो भने यसमा हाइड्रोलिक्स भन्ने सब्जेक्ट छुट्टै हुन्छ हो, यसमा तपाईँले प्रुफ नै गर्नुपर्छ, जुन ब्याचलर पढ्दाखेरि फिक्सै टाइपको डेरिभेसन हो यो। हो त्यसै गरी अब why two भनेको के हो त भनेपछि depth of water after formation of hydraulic jump. Hydraulic jump formation भइसकेपछि कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने फ्रड नम्बर चाहिँ वानको लिनु पऱ्यो क्या। हो यसरी चाहिँ हामी के गर्छौँ त हाइड्रोलिक जम्पको बारेमा पढ्ने भयौँ। राइट एबाउट हाइड्रोलिक जम्प भनेर सोध्न सक्छ, अब यसमा सिलेबसमा चाहिँ छैन, तर एकदम इम्पोर्टेन्ट कुरा आयो अब्जेक्टिभमा। ल ओके, यति स्क्रिनसट गर्नुहोस् यसलाई। हेलो।
हेर्नु त, कहिलेकाहीँ मैले यहाँ के के भनेको छु तपाईँहरूलाई, म्युट भएर रहेछ। Froude number is greater than 1, Froude number चाहिँ ग्रेटर, यसरी पनि कहिलेकाहीँ क्वेसन आउँछ। Froude number greater than 1 हुन्छ भने त्यसलाई shooting flow, less than 1 हुन्छ भने स्ट्रिमिङ फ्लो र इक्वल टु 1 हुन्छ भने क्रिटिकल फ्लो कहिलेकाहीँ यसरी पनि हुन सक्छ। तपाईँहरूलाई यो सबै हाइड्रोलिक्सको रेकर्डिङ भिडियो तपाईँले युट्युबमा, सरी यो ग्रुपमा पनि हेर्नुभयो होला, होइन ग्रुप युट्युबमा हेर्ने हो भनेपछि म पोस्ट गरिदिन्छु। रुटिन अफ इन्जिनियर्स नेपालमा गएर हेर्नु होला, पहिला पढाएको भिडियोहरू पनि छ। युट्युब है त, यसमा चाहिँ अरू सब्जेक्टको पनि छ, तपाईँहरूले हेर्दा हुन्छ। ओके, thank you class. कस्तो लाग्यो हाइड्रोलिक्स तपाईँहरूलाई, बुझ्नुभयो कि नै? इनर्जी डिस्प्रेसन भनेको इनर्जी चाहिँ त्यहाँ हामीले डिस्ट्रिब्युट गर्नु क्या। हाइड्रोलिक्स सक्यो त। ओके, फर्स्ट पेजतिर म तपाईँलाई भनिदिन्छु। फर्स्ट पेजतिर 4 3 2 1 मा ल हेर्नु त, फर्स्ट पेजमा हामीले स्पेसिफिक इनर्जीको बारेमा पढेका थियौँ। स्क्रिनसट गर्नुहोस् यसलाई। इनर्जी भने के हो, डिस्चार्ज भने के हो भन्ने कुरा पढेको थियौँ सुरुमा हामीले। होइन, तपाईँहरूको यो हाइड्रोलिक्स मैले धेरै पढाइदिएको छु है, यो एकदम डेप्थमा गएर पढाएको छु। लोकसेवाको क्लासमा यो यसरी चाहिँ पढाउँदैनन्, तपाईँले नोट हेर्नु होला, अरूले पढाएको चाहिँ हाइड्रोलिक्सलाई चाहिँ यसरी डेप्थमा गएर पढाउँदैनन् है त, सर्फेसली पढाउँछन्। मैले तपाईँलाई सबै डेप्थमा पढाइदिएको। सब्जेक्टिभ अब्जेक्टिभ इनफ हुन्छ, अब्जेक्टिभलाई क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला तपाईँहरूले। फर्स्ट पेजमा यो स्क्रिनसट गर्नुहोस्, सेकेन्ड पेजमा चाहिँ यो, सेकेन्ड पेजमा यो स्क्रिनसट गर्नुहोस्। मजाले सब्जेक्टिभको लागि इनफ हो यो, यहाँभन्दा धेरै छैन है त सब्जेक्टिभको लागि चाहिँ। यो स्क्रिनसट गर्नुहोस्, त्यसपछि यो स्क्रिनसट गर्नुहोस्, त्यसपछि यो स्क्रिनसट गर्नुहोस्, त्यसपछि यो स्क्रिनसट गर्नुहोस्। यसमा यति नै भयो। अब यो क्वेसनहरू, त्यसपछि हामीले क्वेसन गरेका थियौँ क्यारे, यो स्क्रिनसट गर्नुहोस्। Okay, okay, thank you class. हामी आजलाई यति नै गरौँ। गुड नाइट सबैजनालाई, बाई बाई।